आज चाहिँ चेक गरेको कि 32 डिग्री मात्रै रहेछ। यहाँ हेर्नुहोस् न पसिना, आम्मामा, यी स्विमिङ खेल्नु हुँदैन?
स्विमिङ खेल्यो भने त मैले हात चलाउनु पर्दैन होला, लडेर।
आच्छो! ल हेर्नुहोस् है फल्स। यिनीहरू पनि हेर्नु, गरमले होला नि है, शीतल खोज्दै खोज्दै हिँड्दै रहेछ।
म यहाँ सब्जी बेच्नु बसेको, नाम भन्नुलाई, त्यो भिडियो गर्नुलाई बसेको होइन नि त।
Good morning all of you. र तपाईँहरू सबैजनालाई गोरुबथान सेन्ट फ्रान्सिस एसइसी स्कुलबाट आज भिडियो देखाउँदैछु है। यहाँनिर चाहिँ हामी हिजो नै आएको। हाम्रो टिम 2MB चाहिँ हामी यहाँनिर हिजो बिहानै यहाँ किन आयौँ है, त्यो चाहिँ तपाईँहरूले मदन भुजेल भ्लग्समा देख्नुहुन्छ है। उहाँ आएको त्यो दृश्यहरू चाहिँ बिहानै हिँडेको हामी हिजै, त्यो दृश्यहरू सबै तपाईँले देख्नुहुन्छ। र मैले चाहिँ आज यहाँ सेन्ट फ्रान्सिस एसइसी स्कुलबाट नै गरेको छु। हारे यो सेकेन्ड डे हो हामी यहाँ आएको चाहिँ। अन्त हामी यहाँ किन आयौँ भन्ने कुराहरू चाहिँ सबै तपाईँले मदन भुजेल भ्लग्समा देख्नुहुन्छ। र मैले चाहिँ भिडियो यहाँबाट स्टार्ट गरेको छु। र म अब तपाईँहरूलाई अगाडि के के गर्छौँ हामी त्यो म देखाउँदै जान्छु है। र अहिले हामी यहाँ फर्स्ट मर्निङ एसेम्ब्ली अहिले भर्खर सक्यो है, त्यसको दृश्य म तपाईँहरूलाई देखाउँदैछु, इन्जोय गर्नुहोस्।
Today we have in our midst Mr. Mahendra Bagdas, the famous actor. Okay, he has acted in many films, not just the Nepali films, but in a big screen also, Mumbai. Right? I don't know the name of the movie, but he has played in South Indian film also. And yesterday I just came to know that he has played in Japanese film also. Okay, so the famous Mahendra Bagdas is with us in our school. He's going to tell you something about the movie that I was talking to you yesterday. Together with him, we have Madan Bhujel, another very famous personality. He played the role of Bhanu in Bhanupala. So Madan Bhujel is also, like Mahendra, he has played in many films, and also he has also acted in the Japanese film. So they are legends. And together with that, we have Mr. Rupak Raj Sharma. He's very good in editing, you know, and he's also played in many serials like Bhanupala and other serials. Okay, so they are here with us today to tell us about the film that we're talking about. No, yesterday, that what Jhamak Ghimire is, that Jivan Kanda Ki Phul. So I don't want to keep you too long because it's hot. Okay, if any one of you is not feeling too well, please let me know. Okay, please let me know. I would like them to say something about the film. Short, short.
Okay.
But it will be in Nepali, okay?
Yeah. Morning दाजु।
Hello, good morning.
Welcome छ भ्लगमा।
एकदम।
गरम कस्तो लाग्दैछ दाजु यहाँको?
हँ?
गरम कस्तो लाग्दैछ?
भगवान्, यहाँ त एसेम्ब्लीमा नानीहरू लड्छ अरे भनेर भन्दैछ कि अहिले एसेम्ब्लीमा म बस्नु परेको, म त शीतलमा थिएँ कि मै झन्डै लड्ला जस्तो भएको।
है दाजु, कस्तो गरम छ आमा, यस्तो गरम छ कि आमा, अब आजको दिन चाहिँ बिहानदेखि घाम लागेको छ नि त, अन्त 38 डिग्री हुन्छ भनेर क्या भन्नुहुँदै थियो यहाँ सरले पनि। हेलो, यहाँ दाजु हामी है तिनजना आएको छौँ। र तपाईँहरूलाई अब अगाडिको दृश्यहरू देखाउँदै जान्छु। आज चाहिँ चेक गरेको कि 32 डिग्री मात्रै रहेछ। यहाँ हेर्नुहोस् न पसिना, आम्मामा, यी भर भर के छ पसिना।
यो भिडियो चाहिँ मैले हिजो खिचेको है। हिजो हाम्रो दुईवटा सो थियो। त्यो दुईवटा सो सकेपछि चाहिँ मदन दाजुको हालत गरमले यस्तो भएको थियो।
दाजुको पनि यहाँ रातै भइसक्नु भयो। यहाँ चाहिँ हाम्रो जन सर हुनुहुन्छ, जन सरलाई पनि भ्लगमा स्वागत छ।
हुन्छ भाइ।
अन्त दाजुले गाडी कुदाउनु हुँदैछ। र हामी चार भाइ चाहिँ अहिले अम्बियोकतिर जाँदैछौँ।
खाना ल्याउने सबै भर्ती घन्टा
अन्त त्यहाँनिर पनि अम्बियोकको दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ।
र तपाईँहरूले अम्बियोकको सानो सिनेमेटिक पनि देखिहाल्नुभयो है। मजाको रहेछ अम्बियोक। म हिँड्नु चाहिँ हिँडेको यो बाटो, तर अम्बियोक उत्रेर चाहिँ अब यताउता म घुमेको थिइनँ नि त। अन्त त्यो सानो बुद्ध पार्क रहेछ त्यहाँनिर है, मजाको बनाएको रहेछ र टी स्टेटहरू दामी लाग्यो। र हामी अम्बियोक गएको कारण चाहिँ अब त्यहाँ पनि हामीले अब आउने दिनहरूमा फिल्म देखाउँदैछौँ र त्यहाँ जसले अर्गनाइज गर्नुहुँदैछ उहाँलाई भेट्नु गएको हामी। र अब अर्को महिना सायद अगस्ततिर त्यहाँ पनि हामी फिल्म देखाउनेछौँ। अन्त हेर्नुहोस् न यहाँ अगाडि कस्तो मजाको छ, यहाँ यस्तो छ यी। र अहिले हामी अब जुद्धवीर हाई स्कुल जाँदैछौँ है।
के
त्यहाँनिर चाहिँ हिजो दुईवटा सो भइसकेको छ र आज एउटा सो छ। त्यो सोहरूको चाहिँ मैले तपाईँहरूलाई देखाइनँ, कारण त्यो अस्तितिर मैले मेरो भ्लगमा देखाइसकेको छु तपाईँहरूलाई। फेरि एउटै चिज हुन्छ घरिघरि भनेर चाहिँ त्यो चाहिँ सबै मैले अघि भनेको जस्तै मदन भुजेल च्यानलमा गएर हेरिदिनुहोस्, त्यहाँको सबै तपाईँले देख्नुहुनेछ। र अब सो सकेपछि म तपाईँहरूलाई भेट्छु ल।
हुन्छ,
हुन्छ, यहाँ हामी सरकोमा आएर यहाँ लन्चहरू पनि गरिसक्यौँ हो। सरलाई धेरै धेरै धन्यवाद, यस्तो मजाले एरेन्जमेन्ट गरिदिनु भएको थियो है। फेरि भेट्नेछौँ, भोलि आउनुहुन्छ होइन कालिम्पोङ?
एकदम एकदम, एब्सोल्युटली एब्सोल्युटली। अनि it was my pleasure having you all है।
हामीलाई पनि मजा आयो, मजा आयो है।
मजा आयो।
फेरि फेरि अब अगाडि भेटौँला।
फेरि फेरि भेटौँला।
फेरि प्रोग्राम छ तपाईँको 5 तारिक, 5 तारिक यहाँ सरको स्कुल छ, स्कुलमा प्रोग्राम छ।
हस् त।
अघि तपाईँलाई देखाएँ है त्यो स्कुल, त्यहाँनिर प्रोग्राम छ। हामी त्यहाँनिर पनि सायद अब आउँछौँ, भिडियो बनाउँछौँ, तपाईँहरूले काइन्डली हेरिदिनुहोस् त्यो पनि भिडियो भन्छ है। लु sir, bye bye, फेरि भेटौँ।
Okay, bye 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 bye.
हुन्छ, जाने ल, हुन्छ
Okay, bye. Okay okay, ल।
जाउँ है दाजु।
भाइको नम्बर दिइराख्नु।
हुन्छ, नम्बर दिन्छु नि, 97490।
महेन्द्र ल्याउनु। ओके ओके, ल बाई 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 बाई।
हुन्छ, गयो ल, हुन्छ बाई। हुन्छ
ल ल महेन्द्र, ल ल ल ल।
हेलो दाजु, thank you very much. हामी अर्को हप्ता अब 5, 4, 5 तारिकतिर
रूपक राज,
हजुर रूपक।
रूपक राज शर्मा,
किनभने दिपचण्डी भन्छु नि त।
हुन्छ।
दिपचण्डी शर्मा लेख्नुहोस् न।
घाम चाहिँ यस्तो डरलाग्दो छ कि यी ग्लास नलाई नहुने क्या। अन्त यी अब हामी यहाँबाट निक्लिँदैछौँ है। जाउँ है दाजु। आमामा मिठो गरम है।
मिठो गरम, सर्दी फर्दी सबै सक्दैन।
हैट, यहाँ त 32 भनेर 32 त होइन, म त 40 40 जस्तो लाग्दैछ यहाँ त। अन्त तपाईँ मदन दाजु चाहिँ पर हलमै हुनुहुन्छ, उहाँ लन्च फर्स्ट सिफ्ट गर्नुभयो है, हामी पालो गरेको नि त।
बाई बाई।
अन्त महेन्द्र दाजु र म चाहिँ अब निक्लेको, मदन दाजु हलमै हुनुहुन्छ। अब त्यहाँ हलमा फिल्म सकिनु आँट्यो अरे। अब हामी त्यहाँ हलबाट निस्केर आज कालिम्पोङ फर्किने नै भएको छौँ। म यो गेट पनि खोलिदिन्छु, पर्खिनुहोस् ल।
म माथि बग्दिनँ।
हुन्छ, भेटेर आउनुहोस् न। अन्त कालिम्पोङ फर्किने अब घाममा बस्नु नसक्ने भयो हामी क्या। त्यसले गर्दाखेरि अब त्यो जुन चाहिँ सो थियो, भोलिको एउटा सो थियो नि त हाम्रो, त्यो उसमा तपाईँहरूलाई अघि देखाएँ नि, माथि हामी गएको थियौँ नि अम्बियोक भन्ने जग्गामा, त्यहाँ चाहिँ भोलि खासमा थियो। तर हामीले अब यहीँ यो स्कुलमा चाहिँ तपाईँको 5 तारिक हुनेकोले गर्दा चाहिँ हामी त्यहाँ पनि त्यही दिन गर्ने भएको छौँ। र अब हामी निस्केको यहाँबाट, अब फर्किने दृश्यहरू पनि तपाईँहरूलाई देखाउँछु एक दुई जग्गा। यहाँ हामी हाम्रो मदन दाजु बिचरा यी एक्लै हुनुहुँदो रहेछ यो हलमा, यी सो सकेर सबजना गएछ हो।
यस म्यान।
कति बेला सकेको दाजु सो?
होइन, 10 मिनट जस्तो भयो नि।
10 मिनट जस्तो भयो।
अँ, राम्रो, एकदम राम्रो भयो, इन्जोय गऱ्यो।
कस्तो भयो अन्त सो? एकदम दामी भयो है। अब यहाँ इन्जोय गऱ्यो है।
तर बुझ्नु चाहिँ के बुझेको नि हो, इन्जोय चाहिँ गऱ्यो,
हजुर, तपाईँले रिभ्यू हाल्नु भएको छ होइन?
हालेको छु।
अन्त यहाँको मैले अघि नै भनेँ तपाईँहरूलाई है, यहाँको हलको सोहरूको चाहिँ सबै मदन दाजुले हाल्नु भएको छ, त्यहाँ गएर चेक गरिदिनुहोस्। अब हामी पनि यहाँ सबै अब यो सबै यो उठाएर बक्सहरू सबै तपाईँको ठिक ठिक ठाउँमा हालेर चाहिँ हामी अब कालिम्पोङ निस्किने। दाजु, अन्त आज कालिम्पोङ जानु पाउँदा कस्तो लागिरहेछ तपाईँलाई?
अब्बै यो कहाँ हो, यो भट्टीबाट निस्किँदा कस्तो मजा आउँदो आउने क्या, आउँदो रहेछ होइन, आउने जस्तो भइरहेको छ त्यो फिल क्या हो, सन्च लागिरहेको छ।
आज पनि बस्नु परेको भए त है?
मर्छ नि गरममा, आमामा कस्तो गरम हौ।
त्यही त, त्यो क्या अब घाम पनि छ कि फेरि त्यो ह्युमिडिटी पनि बेसी। अब मैले अघि नेटमा हेर्दाखेरि 75% देखाउँदै थियो ह्युमिडिटी।
अन्त नुहाउ भने पनि पानी तातै छ, उमालेको कस्तो छ अन्त।
है हुन्छ, अहिले भेट्ने ल तपाईँहरूलाई। र हामी अहिले प्रोग्रामबाट सकेर सब कुरो हामीले गाडीमा हाल्यौँ। त्यहाँदेखि अहिले हामी आइपुगेका छौँ चेल खोला, यसलाई चेल खोला भन्छ।
र यहाँ गरम भएकोले गर्दा एकछिन खोलामा चाहिँ हामी एकछिन बिसाउँ न भन्ने सल्लाह भयो। र दाजुहरू यहीँ गरम भएर सलक्कै भएर चाहिँ यहाँ हुनुहुन्छ हो गाडीमा। अब हामी यहाँ खोलामा एकछिन रेस्ट गर्ने, एकछिन शीतल भएर चाहिँ त्यहाँदेखि हामी उकालो लाभातिर जाने, त्यो बाटो सिधै कालिम्पोङ जाने। दाजु स्विमिङ खेल्नुभयो?
यसो मुख धुनु लागिहाल्यो यहाँ।
ए स्विमिङ खेल्नु हुँदैन?
स्विमिङ खेल्यो भने त मैले हात चलाउनु पर्दैन होला, लगेर
होइन, गाम्चा साम्चा बोकेर जानु हुँदैन नि।
अलिक हात मुख चिसो
ल हामी एकछिन खोलाको गएको मुखसुख धुनु क्या। आम्मा यहाँ त ठुलो रहेछ नि त है, आम्मामा यहाँ त गहिरो रहेछ नि त, गहिरो
गहिरो पनि कहाँ ऊ पुरा फोहोर।
फोर्स हेर्नु आम्मा पानीको।
खै मन दाजु
ओ दाजु नआउने तपाईँ, नआउने, आउनु। फोटो खिचिदिउँ फोटो गरिदिन्छ यहाँबाट। ल रेडी, एन्टी लाइट चाहिँ पर्दैछ कि र पनि राम्रै आउनुहोस्। ल खिच्दैछु। आमामामामामा आह क्या मजा आयो नि हौ खुट्टा डुबाउँदा त। अब स्विमिङ खेल्नु हो भने पनि लुगा ल्याएको छैन हो, त्यसले गर्दाखेरि छैन लुगा। अब यो एउटा लुगा लगाएको ल्याएको छ, अब त्यो खोल्यो भने फेरि अब छैन हो चेन्ज गर्ने, त्यसले गर्दा चाहिँ अब खुट्टा मात्रै डुबाएको यहीँ। तर जे होस् खुट्टा डुबाउँदा आराम भयो एकछिन भए पनि शीतल। अब मुख सुख धुनुपर्छ मजाले है दाजु, आराम है। हाम्रो मदन दाजु पनि आउनु भएन त, खै मदन दाजु बिजी छ ऊ माथि के गरेको नि, फोन गर्दैछ फोन। आराम भयो आराम। आयो दामी। यिनीहरू पनि हेर्नु गरमले होला नि है, शीतल खोज्दै खोज्दै हिँड्दै रहेछ। आइज ए आइज आइज ल आइज माने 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 ल आइज। बिचराहरू शीतल खोज्दै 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 गयो भित्र। हैट हेर्नुहोस् न हौ, बाटो चाहिँ साह्रै दामी, भ्यूहरू चाहिँ एकदमै दामी क्या। जग्गा जग्गा चाहिँ बाटो अलिकति उयो कि घ्याचाकुचुक, नभए त भ्यूै देखेर मक्खै परेँ म त। कस्तो दामी देखेको, निलो आकाश हो, हरियो घाँसपात। आमामामा, अगाडि चाहिँ तर यस्तो छ यी। यो उसको हाइवे कहिले खोलिन्छ दाजु? हाइवे कहिले खोलिन्छ?
हाइवे त अस्ति खोलेको थियो, फेरि बन्द भयो नि।
अब कहिले खोलिन्छ?
अब त्यो बाटो कहिलेसम्म उयो गरिसक्छ त्यहाँदेखि खोल्छ अरे। अलिक दिन, एक दुई दिन टाइम लाग्छ।
ए हाइवे बन्द भएकोले गर्दा डाकमुडुक बाटो यही बाटो हिँड्दो रहेछ हो। आमामामा ठुलो गाडीहरू त अन्त है, गान्तोककोहरूको त कहिले पुग्नु अन्त?
पुरा हिँड्छ। त्यही त।
हैट। र हामी तलबाट हिँड्दाखेरि कति बजेको थियो? 4:30हरू भएको थियो होला है, 4 बजी थियो। 7 बजीतिर त पुग्छ कालिम्पोङ। यस्तै छ है यहाँ चाहिँ। जाँदैछौँ मजाले माथि शीतलमा आएर चाहिँ हामी यहाँ सब्जीहरू किन्नु थाल्यो। अब
5 रुपियाँ के साह्रो होला है?
तिमीहरूलाई 5 रुपियाँ पनि के साह्रो त, खै एउटा ल्याउ।
कसरी रहेछ यो मुन्टा?
उयो हौ।
हो त एउटा म पनि लान्छु। 20। हेर्नुहोस् त यी यो 20 रुपियाँ, 20 रुपियाँ सस्तै हो नि है।
अलिक राम्रो छानिदेऊ न, अलिक राम्रो छान छान।
एउटा लानु पऱ्यो 20 रुपियाँ।
कहाँबाट ल्याएको?
उयो चाहिँ यो निङ्ग्रो कसरी दाजु?
40 40।
40। तामाहरू हेर्नु,
उयो पर हो त हाम्रो घर, किन उयो पर हौ।
यो कति हो?
फर्सी त गट्टा रहेछ।
कति हो?
त्यो 30 रुपियाँ पिस
के भन्छ 30 रुपियाँ 20।
हो, 30 रुपियाँ हो यो, 30 रुपियाँ हो। यी यसको टुक्रा यहाँ छ नि त। आमा भिडियो पनि गरिदिएको नि।
भिडियो गरिदिएको सस्तो बेच्दो रहेछ तिमीहरूले अन्त।
सस्तो नै बेच्यो, यस्तो त सस्तै हो।
त्यही त, त्यही त सस्तो रहेछ भनेको।
बस्तीको आलु किन्नु पऱ्यो भने अहिले रुपियाँ त्यो उयो बजारको आलु 60 रुपियाँ गर्छ अहिले।
अँ अब राम्रो भन्दाखेरि त अब सस्तो बेच्यो भनेर खिच्यो भन्दा त पत्याउँदैन अन्त।
सस्तो सस्तो पुरा सस्तो।
भिडियो चाहिँ नगर्नु न अन्त।
अपुइ तिमीहरूकै एडभर्टिजमेन्ट हुँदैन झन्।
अँ झन् यहाँ आउँछ नि मान्छे।
आमा भिडियो चाहिँ
झन् तिमीहरूलाई खोज्दै आउँछ, नाम के भनिराख्नु न,
अँ
म किन भन्नु, म चाहिँ छेका हो। म यहाँ सब्जी बेच्नु बसेको, नाम भन्नुलाई त्यो भिडियो गर्नुलाई बसेको होइन नि त।
एड्रेसहरू पनि भनिराख्नु।
त्यो एउटा आलु लानु हुने।
हुन्छ, सब्जी किनी किन भेट्छ तपाईँलाई। सब्जी किनेर पनि हामी माथि आइपुग्यौँ कि। अन्तखेरि चाहिँ त्यहाँबाट चाहिँ हामी यहाँ एक जग्गा आएको छौँ हो। यस्तो दामी नजारा कि यहाँ, अब तपाईँहरूलाई देखाउँछु ल, हेर्नुहोस् ल। वाउ, क्या ब्युटिफुल छ,
तर तपाईँहरूले नि प्लेन साइड देख्नुहुँदैछ।
हेर्नुहोस् त है। आमामामामामा, जुम गर्छु है, हेर्नुहोस् त है। Wow, so nice.
होइन त्यो के हो फापर खेती?
हेर्नु त है, क्या ब्युटिफुल देखेको है। दाजुहरूले यहाँ खिच्नु हुँदैछ फोटो हो, ब्युटिफुल नि हौ,
अनि यो खुबै राम्रो दृश्य चाहिँ तपाईँहरूले देखिरहनु भएको छ नि।
दामी। कहाँ देखेको यो पर पर चाहिँ दाजु?
कालेबुङदेखि भाया लाभा भएर गोरुबथान जाँदै गरेको बाटो हो यो।
यो तपाईँको यो ओत्लाबारी हुनसक्छ।
ओत्लाबाडी है, ओत्लाबाडी साइड है।
अनि त्यहाँ
ओत्लाबारीमा यो यहाँ
आमा
तल तपाईँहरूले देख्नुहुँदैछ
देख्दै गरेको चाहिँ
हजुर,
फापर खेती भन्ने ठाउँ हो।
यो चाहिँ तपाईँको के भनेदेखिलाई अम्बेक भयो
अनि त्यसपछि चाहिँ फापर खेती सिधा
अम्बियोको है।
यो टावर होइन।
तल देख्नुभयो
हजुर, ए
यहाँ तल यो यहाँ देख्दैछ नि,
मधेस देख्नुहुँदैछ, ओत्लाबारी साइड
यो अहिले हामी आएको रोड हो यो तल त होइन?
यो मैले यहाँ औँलाले देखाउँदैछु नि,
हजुर हजुर,
अहिलेको उता बाटो बन्द भएदेखि यो बाटो भएर तपाईँहरू सिधा
हो यो चाहिँ हाम्रो उयो फापर खेती।
अँ
त्यहाँदेखि यसो गरेर यो अम्बेक भयो,
पुग्नुहुन्छ।
हजुर,
पर चाहिँ अब गोरुबथान त्यहाँ।
अँ कति दामी देख्दो रहेछ यहाँबाट, ब्युटिफुल। हेर्नुहोस् है फल्स। यो चाहिँ अस्ति जाँदाखेरि खिच्नु मन परेको थियो कि, तर के अरे रोक्नु पाएन हो, ढिलो भएको थियो। अन्त आज हेर्नुहोस् है यहाँ क्या दामी फल्स। आमामा, अलिक नजिकबाट देखाउँछु ल तपाईँहरूलाई, नजिकबाट। आमामामामामा आच्छो, ल हेर्नुहोस् है फल्स, क्या दामी। वाउ, क्या शीतल भयो, वाउ मजा आयो। ए आमामामामामा, दामी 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 दामी। र हामी जस्ट अलगढा बजार आइपुग्यौँ है। तपाईँले देख्नुहुँदैछ यहाँ है, ऊ पर छ गाडी। बाटोमा हामी बिस्तारै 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 आयौँ है। अन्त तपाईँहरूलाई दृश्यहरू त्यति देखाइनँ मैले, मदन दाजुले खिच्नु हुँदै थियो, अन्त मैले खिचिनँ। अन्त म चाहिँ एडिट गर्दै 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 आएँ नि त यो भिडियोहरू। अन्त एडिट गर्दा चाहिँ भिडियो निकै लामो भएको जस्तो लाग्यो। अन्तखेरि चाहिँ मैले सोचेँ यो भिडियो चाहिँ यहीँनिरै म एन्ड गर्छु भनेर है। अन्त तपाईँहरूलाई कस्तो लाग्यो है यो भिडियो, मन पऱ्यो भने लाइक सेयर गरिदिनुहोस् है, कमेन्ट पनि गरिदिनुहोस्। अन्त च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आज म यो मेरो भ्लगलाई म यहीँ नै एन्ड गर्दछु। Bye bye.